Welcome छ हजुरलाई। यो पानीको थोपा जस्तै मेरो जिन्दगी छ भन्ने त सोच्नुभयो होला हजुरले। हजुरले सोच्नु भएको पनि एकदम राम्रो छ, तर यस्तै छ मेरो जिन्दगी भनेको। घरदेखि टाढा विदेश खाडी मुलुकमा छु। मेरो भविष्यमा के के भइरहेछ हजुरहरूले देख्न सक्नुहुन्छ। अनि दुःख पनि धेरै छ मलाई। कसैको साथ सपोर्ट नमिल्दाखेरि कति हुन्छ, कस्तो पीडा हुन्छ भन्ने त मलाई मात्रै थाहा छ। आज हजुरको साथ सपोर्ट, हजुरले भिडियो हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, मलाई यति आशा लाग्छ। हजुरको माया प्रेमले मलाई अझै रमाइलो लाग्छ। सधैँभरि हजुरको साथ सपोर्ट मलाई यस्तै मिल्दिरहोस् भन्ने चाहन्छु। घर परिवारबाट साथ नमिले पनि हजुरहरूले साथ दिँदाखेरि मलाई यस्तो राम्रो लाग्छ कि एक्लो हिँड्दा पनि साथमा हुनुहुन्छ सबै मेरा मित्रहरू, मेरा युट्युब साथीहरूले साथ दिइरहनुहुन्छ भनेर आशा गरेको छु मैले। कृपया भिडियोलाई हेरेर माया गरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला। हजुरको माया मेरो लागि एकदम अमूल्य हो। यही माया म खोजेर हिँडिरहेको छु। सायद हजुरको माया मेरो लागि एकदम ठुलो हो। धन्यवाद। भिडियो कस्तो लाग्छ हेरिदिनु होला। ल हस् त।
Welcome छ हजुरलाई मेरो न्यू भिडियोमा। आज न्यू भिडियो कस्तो छ के छ हजुरलाई हेरेर अनि हेरिदिनु होला, माया गरिदिनु होला। आजको भिडियो छोटो छ, धेरै लामो त छैन। हजुरलाई हल्का रमाइलो गर्नलाई छोटो भिडियो बनाएको छु। कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट समेत गरिदिनु होला अनि माया गर्न नछोड्नु होला। मलाई चाहिँ यस्तै छ, हल्का रमाइलो गर्न आएको छौँ। अनि एरिया चाहिँ तपाईँ देख्नु होला, एकान्त ठाउँमा बस्ने मान्छे हो म, एकान्तमा हिँड्ने मान्छे हो। अनि सर पारेर हेर्न सक्नुहुन्छ पुरा यो घाम चाहिँ डुबिरहेको छ, हामी पनि डुबिरहेको छौँ गर्मीमा। त्यही छ, दुईजना आएको छौँ। अनि कस्तो लाग्छ? टावर सावर पनि हिँड्छ, सिग्नल पनि
ट्रान्सफर्मर पनि हेराइदियो, हेराइदियो त यार।
यो लाइन नेपालमा लाइन चाहियो भने यहाँ छ है।
नेपालको ट्रान्सफर्मर।
फेरि यो मान्छे घर जान लाग्छ, यो मान्छेले कहीँ देख्यो भने गाइस कसैले ट्यापचुप समातेर पैसा तिरिहाल्नु भन्ने, पैसा तिरिहाल्नु भन्ने। अनि यस्तै छ।
के को पैसा तिराउने?
यो सुन लिएर आइरहेको छ एयरपोर्टमा।
पुराना भाइरल हुन्छ त फेरि मान्छे चिन्छ फेरि।
चिन्यो भने भाइ
फोटो काटेर राख्छ।
किन माल फलेको यस्तो यस्तो खान्छ यो मान्छेले। यस्तै छ जिन्दगी, गर्मी चाहिँ यस्तो छ। यो पनि आज हल्का घुमौँ भनेर साथीले उठाएर ल्याइदियो मलाई। म त ननिस्किने भनेर बसिरहेको थिएँ। के गर्नु, यस्तै छ, गर्मीमा कहीँ निस्किन सकिन्न। म त्यही पनि हल्का निस्केर आएको छौँ। के गर्नु, यस्तै छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
हामी यस्तो त हो नि ब्रो, हामी यस्तो त हो नि ब्रो।
घर जाने खुसीले हेर्नु न कस्तो डान्स गर्दै हिँड्दै गरिरहेछ।
त्यो त धेरै मनमा खुसी छ।
अनि घर गएर जिलानीजी घर गएर के गर्ने हौ? एउटा छोरा जर्मनी होला,
इन्शाल्लाह
अल्लाह ताला तुमको दिएका।
इन्शाल्लाह इन्शाल्लाह।
पार्टी चाहिँ पहिले दिएर जाऊ है फेरि है।
ल ल पार्टी दिन्छु म, टेन्सन नलिनु।
छोरा जन्मिने कहिले कहिले कहिले
अनि मटन बिरयानी
मटन बिरयानी। ल गाइस मटन बिरयानी खाइनु भयो केटा।
त्यसको पनि भिडियो आउँछ।
मटन बिरयानी मैले खिलाएँ भनेर हालिदिन्छु।
म दिन्छु बिरयानी, मटन बिरयानीको पार्टी।
अब मटन बिरयानीको पार्टी खानेको लागि 2-4 दिन भोको बस्नु पर्यो म। 2-4 दिन भोको बसे पो अनि धेरै खाइला मटन बिरयानी। तर ममस्टिङमा गएर खानुपर्छ। त्यता वर त्यो बङ्गालीकोमा त बस्ने ठाउँ हुन्न, गर्मीले मरेछ। अस्ति दलदलमा गएर उतै खायो।
त्यो माथिको त्यसको उहाँको मलाई टेस्ट
अस्ति खायौँ हामीले मटन बिरयानी खायौँ। यहाँ टेस्टै टेस्टै हुन्छ, तर ऊ हुन्छ कि तिम्रो ठाउँ हुँदैन बस्ने, गर्मीले यस्तै पसिना हुन्छ। यहाँ यता नेपालको जस्तै गाडी कुदिरहेछ, सर र पारे हेर्न सक्नुहुन्छ।
यहाँ हेरौ, यहाँ यस्तै पानी टङ्की आउँछ, हामीहरू यही पानी खान्छौँ, गाडीमा लिएर आउँछ त्यो।
खुस भइसक्यो केटा, हामीले यसरी गर्थ्यो नि।
के गर्नु गाइस, हल्का गर्मीमा नमन त लाग्दैन, त्यही पनि हल्का घुम्दिउँ भनेर अनि यस्तै छ, त्यही भएर यति छ घुम्नु पर्यो भनेर हाम्रो यो साथी टक्क घर सर जानु आएको छ। अब कहिले हो फ्लाइट हो?
छ अर्को महिना 35 तारिक।
35 तारिक त आजसम्म कहिले आए देखाएको छैनन् कसैले।
ल हाम्रो 19 तारिकको फ्लाइट छ साथीहरू, नेपालको।
घर जाने कति तारिकको ल्यान्डिङ हो? एयरपोर्टमा सब लिने आउँछन्, भाइरल मान्छे आयो भनेर। तर जिरानी यस्तो गर्दा गर्दा भाइरल भएको नेपाल झर्नुभन्दा पहिला ओ सब आयो अटोग्राफ अटोग्राफ भन्ने दिन कहाँ होला?
फोटोग्राफ रिपोर्टरहरू आउँछ उता, पत्रकारहरू हुन्छ नि, पत्रकार सबै आउँछ।
तपाईँ भाइरल कसरी हुनुभयो भाइरल भनेर?
आफूहरू लाइक सेयर सब्सक्राइब गर्दैन, कहाँ भिडियो भाइरल
अब जिरानी घर जान लाग्छ, घर गएर कति सब्सक्राइब बढाइदिन्छ अनि कति भ्युज आउँछ म हेर्छु, म बढाइदिन्छु भनेको छ। पुरा गाउँलाई सबलाई जम्मा गरेर भिडियो हेर भनेर
ठाउँ थर्काउने, म थर्काउँछु
यस्तो गर्मी छ, यस्तो भने अब के गर्नु, एक्लो एकान्त ठाउँमा बनाउनुपर्छ। अहिले चाहिँ रुल कस्तो भनेको छ कतारको चाहिँ, यस्तो मैले भिडियो बनाउनु लाग्छ, पछाडि केटीहरू कोही आएपछि अनि सिधा जेलको सिस्टम गराइदिएछ। त्यही भएर हाम्रो एकान्त ठाउँमा मात्रै केटा मात्रै गयो, यहाँ केटा मात्रै हुन्छ, यहाँ कोही छैन यहाँ।
साथीहरू। केटी त आउँदैन, केटा आउँछ पछाडिबाट, केटाहरू पछाडि गर्छ।
त्यही भएर सिटीतिर बनाउँदैनौँ हामीले, यस्तो एकान्त ठाउँमा बनाउँछौँ, एकान्त एकान्तमा बनाउने हो भिडियो चाहिँ। यो मान्छेले मलाई सुत्या मान्छेलाई उठाएर लिने मान्छे यही हो, पुरा सुत्या छ, जबरजस्ती उठायो नुहाइ धुवाइ गरेको मान्छेलाई सिक्लात गरिदिनु पऱ्यो। यही मान्छे हो, देख्यो भने पिट्नु है भनेर। हाम्रो क्याम्प ऊ त्यहाँ छ, हावा त चल्लाएको छ, तर तातो हावा चल्लाएको छ। जीवेगन आयो, जीवेगन। यो मौसम हेर्न सक्नुहोस्, उता घाम डुब्न लागिसकेको छ ऊ त्यहाँनिर, अनि उता चाहिँ हाम्रो क्याम्प डुब्न लागिसकेको छ भन्ने क्याम्प उता छ। अनि हामीहरू चाहिँ यस्तो पसिनामा डुब्ने लागिसकेको छौँ, यस्तो पसिनामा डुबिरहेछौँ। अनि पसिनामा डुबेर अब क्याम्पतिर जानु पऱ्यो, गएर नुहाइ धुवाइ गर्ने होला। अनि यस्तो छ सिजन हेर्नु, हाम्रो बन्धुभाइले तरकारी सरकारी ट्याक्क यस्तो हामी बेच्छन्। हामी त के गर्नु, अल्छी मान्छे, तरकारी सरकारी बेच्ने लजाउँछौँ, पुलिसले समातेर घर पठाउँछ, डर छ र एकदम डर छ र हाम्रो। के गर्नु, डराउनु पर्छ नि, ऋण सिन लाग्यो मान्छे घर पठाइदियो भने त बर्बाद हुन्छ साला।
5 लाख तिरेर आएको यहाँ मन लाग्दैन, त्यही भएर म जाँदैछु नि जाएन।
साला जाँदैछु टाढा गीत हालिदिनुपर्छ क्या।
हाल्दौ हाल्दौ।
गाइस जस्तै छ मौसम, एकान्त ठाउँमा घुम्नुपर्छ। एकान्त हाम्रो गाउँको बाजे भन्ने मिल्दैन, हाम्रो गाउँको बाजे पुरा उ गए
ए यो त गर्मी नपन्छ, गर्मी लागिसक्यो।
खुट्टा बोकेर उतार्दै ल्याने छाला छाला खोलेको। यो मान्छेहरू भन्छ म यहीँ लाम पर्छु सडकमा, खोता हो खिचेर लैजाउँछ यो मान्छे। गाडी आयो, गाडी आयो, गाडी आयो परे, यसको ऊपर चढा जाँदैछु टाढा। ल समाता यहाँ ठ्याक्कै त
बाइक सर।
अनि यस्तो छ गाइस, गर्मी हेर्न सक्नुहुन्छ, यस्तै धेरै गर्मी छ। गर्मीमा पनि हल्का एकान्त सबैले भन्छ, एकान्त ठाउँमा बनाउँछ भन्छन्। अब के गर्ने, सहरमा बनाउनुको लागि पैसा चाहियो जाने लागि। अनि आजकल रुल्स पनि कतारको कस्तो भएको छ भन्दाखेरि, कसै ब्याकग्राउन्डमा बसेको केटी या कोही फ्यामिली आयो भने उनीहरूले कम्प्लेन गरिदियो भने सिधा जेल जाने हो, पैसा तिर्ने हो, कति वर्ष जेल हो थाहा छैन। त्यही भएर यस्तो एकान्त ठाउँमा बस्ने, न कसैले कम्प्लेन गर्छ, चरा चुरुङ्गाले कम्प्लेन गर्न सक्दैनन्, आफूले के कम्प्लेन गर्ने, यस्तै छ। ठिक हो, माया साया गरिदिनु होला, भिडियो हेरिदिनु होला, छोटो छ, हल्का माया गरिदिनु होला। भोलि पर्सि 30 वर्षपछि नेपाल गएपछि एकदम दामी खाना तबसम्म।